दर्शकवृन्द, अहिले हामी स्वयम्भूमा रहेको छु। काठमाडौँको यो स्वयम्भूमा साकादावा नजिक हुँदै गर्दा, बौद्ध धर्मावलम्बीहरूको साकादावा नजिक हुँदै गर्दा हामीले अचम्मित कुरा यहाँ दृश्य देख्न पायो, जहाँ तपाईँले देख्न सक्नुहुनेछ। उहाँलाई हामी प्रत्यक्ष रूपमा देखाउन कोसिसमा छौँ। तपाईँलाई कस्तो लाग्यो? उहाँ मूर्ति हो या व्यक्ति हो अथवा मानव हो भन्ने विषयमा तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ बाटोमै रहेको छ। अहिले बालेन सरकारले बाटोमा चाहिँ विविध कुरा सुकुम्बासीहरूलाई हटाउने कुरादेखि लिएर विविध कुरा राखेको छ, तर यो मूर्ति बाटोमै राखेको छ। अब यो मूर्ति हट्छ कि हट्दैन, तपाईँलाई कस्तो लागिरहेको छ देख्न सक्नुहुन्छ। उहाँ मूर्ति हो। यो चाहिँ गुम्बा अगाडि पनि छ, यो गुम्बाकै छेउमा शौचालय पनि छ र बालेन सरकारले भत्काएको यो संरचना पनि तपाईँ देख्नु भएको छ। यो बालेन सरकारले भर्खरै भत्काइराखेको अवस्था, यो स्वयम्भू वरिपरिको स्थलमा पनि भत्काइराखेको अवस्था छ। यहाँ नगर प्रहरी पनि आइसकेको जानकारी गर्न चाहन्छु। पक्कै पनि मूर्ति राखेको हो भन्ने उहाँहरूले महसुस गर्न सक्नुहोला। यहाँ बालेन सरकारको नगर प्रहरी आउनुभयो, हेर्नुभयो, जानुभयो, मूर्ति होइन रहेछ भन्ने कुरा उहाँले गेस गर्नुभयो र जानुभयो। उहाँ पक्कै पनि व्यक्ति हुनुहुन्छ। उहाँले यसरी ग्रहण गर्नुहुन्छ, तपाईँले देख्नुभएको छ। उहाँ कति घन्टासम्म बस्नुहुन्छ उहाँलाई थाहा छैन, तर आज सिङ्गो नेपालीको एउटा इतिहास राख्नको लागि र उहाँले यस्तो सँग यति धेरै घन्टासम्म उहाँ उभिनुहुन्छ, यो पक्कै पनि नेपालीको लागि एउटा शानको कुराहरू पनि हुनसक्छ, नेपालीको पहिचानको कुराहरू पनि हुनसक्ला, यी विविध कुराहरू हुनसक्ला। यो विषयमा थप जानकारी तपाईँले कमेन्टमा दिन सक्नुहुनेछ। आज हामीले काठमाडौँभित्रको यो अचम्मित कुरा देख्न सक्छौँ। यसै क्रममा एउटा मूर्ति रहेको छ तामाङको इतिहासको पहिचानको रूपमा भीमबहादुर तामाङको पनि मूर्ति यही नजिक राखेको छ। तपाईँलाई म देखाउन गइरहेको मूर्ति उभिएर बसेको छ। त्यसै गरी उहाँ पनि उभिएर बस्नुभएको छ। उहाँ व्यक्ति हुनुहुन्छ। नगर प्रहरीको गाडीले पनि केही पहिचान रोकेर उहाँलाई हेर्नुभयो। पश्चात उहाँ व्यक्ति हो भनिसके पश्चात उहाँ गाडीमा पस्नु भएन। यदि मूर्ति भएको भए उठाएर गाडीमा राख्नुहुन्थ्यो होला सायद। तपाईँ हामीले उहाँलाई सम्मान गर्नुपर्छ। उहाँको लक्ष्य, उहाँको उद्देश्य, उहाँको भिजन अथवा उहाँले दिन खोज्ने कुरा के हो भन्ने विषयमा उहाँको सपना साकार गर्नका लागि तमाम देश तथा विदेशमा रहेको 3 करोड नेपालीहरूले उहाँलाई सहयोग गर्नुपर्छ। उहाँको उद्देश्यप्रति तपाईँ हामीले सम्मान गर्नुपर्छ। तपाईँ हामी केही समय, केही घन्टा रहे तापनि हामी चलबल हुन्छौँ, अर्थात् हाम्रो खुट्टा दुखिन्छ, शरीर गल्छ र उहाँ यसरी निर्धक्क तरिकाले बिहानदेखि बेलुकीसम्म उहाँ यसरी बस्नुहुन्छ। यो इतिहास कीर्तिमान नेपालीले गरेको छ, नेपालको छोरोले गरेको छ। तपाईँ हामी सबैजना नेपाल र नेपालीलाई चिनाउनका निम्ति तपाईँ हामी सबैले उहाँलाई सहयोग गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र यो बालेन सरकारलाई पनि चुनौतीको रूपमा भन्न चाहन्छु, यस्ता मूर्तिहरूलाई, सडकमा रहेका मूर्तिहरूलाई, मानव मूर्तिहरूलाई जगेर्ना गरोस् नेपाल सरकारले भन्न पनि म चाहन्छु। यति भन्दै यस्ता भिडियोहरू फेरि पनि उहाँको प्रतिक्रिया, उहाँको उद्देश्य, उहाँले गर्न खोजेको कुराहरू के छ भन्ने विषयमा अहिले उहाँ यसरी सेल्फी खिच्ने व्यक्तिहरू पनि उहाँसँग आउनुहुन्छ। उहाँ हुनुहुँदो रहेछ दावा लामाथिङ हुनुहुँदो रहेछ। उहाँसँग हामी कुराकानी गर्ने क्रममा छौँ। अहिले पछिल्लो समयमा उहाँको नम्बर, तपाईँको नम्बर छ कि छैन हजुर?
नम्बर छैन सर मसँग।
किन नम्बर दिनुहोस् न।
नम्बर अस्ति मोबाइलै चोरी भयो, त्यही भएर।
कसले चोरी दियो? कता? कुन ठाउँ? यसरी उभिँदाखेरि?
उभिँदाखेरि एउटा साथी जस्तै अलिकति दुखी गरिब आएको रहेछ, मसँग हिँड्छु भन्नुभयो, ठिकै छ हिँड्नु भनेर मोबाइल उसलाई ल ठिक छ फोटो खिच्दै गर्नु भनेर दिएको, मोबाइल लिएर भाग्यो।
त्यो साथी भाग्नुभयो?
अँ, साथी।
पहिलेदेखि थियो?
पहिलादेखि भन्नाले 2-4 दिन भएको।
तपाईँको उद्देश्य ठिक्कै चाहिँ के हो? तपाईँ यसरी किन बस्नुहुन्छ?
मेरो उद्देश्य चाहिँ भन्ने अब एउटा नेपालको एउटा पहिचान हो यो। नेपालमा चाहिँ यस्तो पनि, हाम्रो नेपालमा पनि यस्तोहरू रहेछ भन्ने चाहिँ एउटा कला पनि हो यो। त्यो चाहिँ अब मैले देखाउनु खोजेको यो।
कति वर्ष हुनुभयो तपाईँले यसरी गर्नुभएको?
यो गरेको मैले लगभग 10 वर्ष भयो।
10 वर्ष?
हजुर।
आज 10 वर्षसम्म तपाईँले कति वर्षसम्म गर्नुहुन्छ र तपाईँको उद्देश्य मेन चाहिँ ठ्याक्कै भन्नुहोस्। तपाईँ तामाङ समुदायको पनि हुनुहुँदो रहेछ।
हजुर।
ठ्याक्कै तपाईँ पहिला के गर्नुहुन्थ्यो, अहिले 10 वर्षदेखि यो निरन्तरता किन गर्नुभएको छ?
पहिला धेरै दुःख गरेँ, धेरै सङ्घर्ष, दुःख पीडा सबै भोगेँ। अब हरेक कामहरू पनि गरेँ, मोमो पनि बेचेँ, ठेलामा मोमो पनि बेचेँ, नगरपालिकाले पनि हटाउनु भयो। चाहिँ त्यस्तो गर्दा गर्दा एउटा चाहिँ सपनामा एउटा बुद्ध भगवान्ले चाहिँ एउटा शक्ति पनि एउटा 5 घन्टासम्म उभिन्छु म, एउटा उहाँको चाहिँ नाम जपेर चाहिँ बस्ने बेलामा उभिने बेला उहाँको नाम जपेर उभिन्छु म, त्यही हो।
भनेपछि बुद्ध भगवानले तपाईँलाई सपनामा दिनुभयो र उभिनुहोस्, तपाईँले यो तप गर्नुभयो भन्नुभयो भन्ने जस्तो चाहिँ तपाईँले उभिनु भयो अहिले।
हजुर हजुर हजुर।
त्यसो भए तपाईँको के छ अहिले तपाईँलाई व्यवस्थापन गर्ने, यो कलर लगाउने अथवा तपाईँले यो सहयोग भनेर चाहिँ जहाँ तपाईँले यो राखेको छ बक्स, यसमा चाहिँ तपाईँको गुजारा कस्तो हुन्छ?
यसमा अब धेरै अब पब्लिकले अब विदेशतिर हजुर हजुर, म अब यस्तै स्वयम्भू।
धेरै आउनुभयो नि, कहाँ हराउनु भएको थियो? बाहिर बाहिर जानु कता जानुहुन्छ है सुनेको फेसबुकमा।
हजुर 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 हजुर। अब यस्तो हो, अब उहाँहरूले बुझ्ने अब पब्लिकले विदेशतिर बस्नु भएको, चाइनातिर बस्नु भएको उहाँहरूले चाहिँ यो कला ठिक छ हाम्रो, मैले चाहिँ विदेशबाट हेरेको थियो, हाम्रो नेपालमा पनि रहेछ यो, एकदम ठिक छ बाबु, गुड जब गर्नुभएको छ भन्नुहुन्छ। ल मेरो तर्फबाट चिया खानु भनेर उहाँले बुझेर ल है बाबु 1000 रुपियाँ पनि दिनुहुन्छ, 500 पनि दिनुहुन्छ उहाँहरूले।
आज उपलब्धि के छ? छोराछोरी परिवारहरू कता छ तपाईँको?
छोरा छोरी छन्, दुईटा छोरी एउटा छोरा।
आफन्तहरूले के भन्छ तपाईँ यो रूपले हिँड्नु भएको छ?
अब राम्रै भन्छ, ठिकै छ, गर्दै गर्नु भन्नु।
अब तपाईँ कति ठाउँमा कुन मुलुकसम्म कहिलेसम्म कहाँ कहाँ पुग्नुभयो?
म धरान, धनगढी, बुटोल, अनि त्यहाँदेखि चाहिँ स्वयम्भू, बौद्ध, पशुपति, बसन्तपुर।
तपाईँको बसाइ कहाँ हो ठ्याक्कै?
मेरो बसाइ चाहिँ फर्पिङ।
फर्पिङमा बस्नुहुन्छ।
हजुर
फर्पिङ पनि तपाईँको बौद्ध धर्मावलम्बीहरूको थुप्रै गुम्बा भएको ठाउँ हो।
हजुर हजुर।
तपाईँको जन्मस्थान कहाँ हो?
जन्मस्थान सिन्धुली।
तपाईँ कुन ठाउँ कति वर्ष हुनुभयो अहिले?
मैले अहिले 46 वर्ष भयो।
46 वर्ष पुग्नुभयो।
हजुर।
अब कति वर्षसम्म के गर्न योजना छ? अब भावी योजना के छ तपाईँको?
अब मेरो त यही हो, अब यही हो भगवान्ले दिनुभएको छ, सकुन्जेल चाहिँ यही नै गर्छु म। तर मलाई चाहिँ अलिकति समस्या के भयो भने अब बालेनजी सरकारले पनि सुनिबक्सेको छैन। अब चाहिँ मलाई चाहिँ अब कहिलेकाहीँ अलिकति अप्ठ्यारो पारिदिन्छ, त्यहाँ नबस्नु, यहाँ किन बसेको, हिजो पनि वसुन्धरा बसेको थियो, नगर प्रहरी आएर किन बसेको भन्छ।
ए, प्रहरीले तपाईँलाई बस्न दिँदैन त्यहाँ राजा?
प्रहरीले भन्नाले अब पशुपतिमा पनि बस्नु दिएन। ठिकै छ, अब पहिला त मैले बसिरहेको थिएँ, अहिले चाहिँ पशुपतिबाट हटाउनु भएको।
अहिले भर्खर पनि गाडी आएको थियो तपाईँलाई, तर केही गर्नु भएन। अहिले भर्खर पनि त हेर्नु भएन।
हेर्नुभयो होइन, कुनै कुनैलाई नबुझ्नेले चाहिँ किन बसेको भन्नुहुन्छ। अनि त्यहाँदेखि मैले भन्छु कि ए बाबा म नेपाली हो, म विदेशको होइन, आफ्नो कला भएको, आफ्नो क्षमता भएको मैले त देखाउनु पाउँछ होला नि त भन्छु। कुनै
अहिलेसम्म तपाईँलाई तपाईँको समर्थक अथवा तपाईँलाई मनपर्ने व्यक्तिहरूले कतिजना जतिले फोटो खिच्यो होला?
त्यो त साथै छैन हजुर, गनेर साथै छैन। कोही चाइनाले पनि खिचिरहेको हुन्छ, कोही इन्डियन पनि खिचिरहेको हुन्छ, अमेरिका पनि खिचिरहेको हुन्छ, सबै चाहिँ सबै देशको खिचिरहेको हुन्छ।
नेपालमा त तपाईँ धेरै विभिन्न जिल्लाहरूमा जानुहुन्छ, तर विदेशमा चाहिँ तपाईँ जानु भएको छ कि छैन?
विदेशमा म गएको छैन।
कसैले बोलाउनु भएको छैन तपाईँलाई? इच्छा छ कि छैन तपाईँलाई विदेश जानु?
विदेश जाने अब अहिलेसम्म इन्डिया त छिरेको छैन म,
इन्डिया पनि जानु भएको छैन।
गएको छु।
भनेपछि आफ्नो नेपालको लागि, पहिचानको लागि तपाईँ यसरी चाहिँ अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हजुर, हस् हुन्छ।
हस्, धन्यवाद।